होइन, पहिला आमालाई दिनु न तातो, बहिनी खाँदै गर्छिन्, अर्जुनले भर्खर भात खायो।
खाँदै गर्छ नि, अनि आमा एक्लै के खानु त नि माथि।
आज चाहिँ हाम्रो कोदोको रोटी पार्टी छ।
पल्लो आमा नि आउनुभयो भने त ईश्वर आएको।
ईश्वर त आइज आइज भने पनि हाँस्दै निस्कियो, कता गयो गयो त्यो।
चम्चा झिक्नु पऱ्यो, चम्चा खै के थियो नानी?
यहाँ गुन्द्रुकको अचार अनि के भन्छ उसको अचार, मुलाको थेपे। ल है, मैले दुईटा माथि लैदिएँ।
सुशीला दिदी एकछिन नजानु न। यति
ए।
जानु न, पहिला दिनु न पहिला।
म माथि
त्यो आमालाई यो तरकारी नै हाल्नु न।
कहिले तरकारी छ? भयो, त्यसो होइन।
होइन, भर्खर राखेँ मैले त्यहाँ साँघुरो भयो भनेर यति हाल्नु न कोही। चम्चा नि लैदिनु पऱ्यो।
के को पार्टी हो नानी भन्नु त?
चम्चा चाहिँदैन।
कोदोको रोटीको पार्टी छ है आज हाम्रो। के निवास रे यो? शीतल निवास होइन हाम्रो टोलको नाम?
Sunrise height.
Sunrise, हाम्रो टोलको नाम भन्नु न।
हाम्रो टोलको नाम शीतल निवास हो।
शीतल निवास।
मैले आज बल्ल सुन्नु, नामाकरण गरिदियो।
आमाले राख्नुभयो नि त शीतल निवास।
सूर्योदय।
होइन, शीतल भन्नुभयो।
कहिलेदेखि भन्नुपर्छ थाहा छैन है।
अस्ति नै मिटिङ हुँदा माथि।
यो बहिनीलाई।
यहाँ। छैन, जाडो भएन, गर्मी भइरह। खानुस्, खानुस्। मिठो गुन्द्रुकको अचार, कोदाको रोटी खान मन लाग्यो होला है।
म त खान्न आमा।
कस्तो छ आमा? कस्तो छ रोटी?
मिठो छ, मिठो छ।
एकदम मिठो भन्ने।
एकदम मिठो हो। त्यसमा अझ के भन्छ, यो मुलाको अचार र गुन्द्रुकको अचार त कुरै नगरौँ।
ए, स्वाद त म लगाइदिइहालेँ नि सुशीलाले।
कस्तो मिठो छ कि।
होइन, मिठो नि छ।
मिठो हुन्छ के कोदा रोटी यस्तो मिठो हुन्छ।
भाउजूको ब्लग च्यानल छ त।
त्यही भएर मैले हिजो भनेको आज यस्तो मिठो खाना पाउनु भयो, मैले नभने भए पाउनुहुन्थ्यो खाना।
त्यही भएर त।
एकजना बोल्ने मान्छे नि चाहिन्छ।
अँ।
हामी कहिले कोदा रोटी खानु न बारी।
त्यो खाने कोदाको फुस्को पनि कति मिठो लाग्यो भन्नुहुन्थ्यो हामीलाई कराउँथ्यो, हामीलाई त्यो सासूहरूले त्यही दिन्थे। अब उन त है कान्छी भाउजूले टक्क फोटो खिचेको थियो।
कस्तो छ नानी?
बोल्दैन, मुखाले बोल्दै। भन्न न, मिठो छ भन्न।
चपाउने चपाउने के बोल्नु है नि त।
एकदम।
खाना हतार छ।
कान्छीलाई।
आमा, हजुरले टोलको नाम के राखिदिनु भएको अरे अस्ति नै? शीतल निवास होइन? के अरे? होइन।
पवित्र टोल।
ए, अँ।
पवित्र टोल।
आज चाहिँ हाम्रो यो पवित्र टोलमा चाहिँ
कोदाको रोटी पार्टी हो।
अँ।
कोदा रोटीको पार्टी छ, सबैजनाले खाइरहन्, एकदम मिठो छ।
जसले खाएन त्यसले भने फेरि।
मान्छे पनि त फेरि भन्नुकै पर्यो नि यहाँ।
त्यही त नि। आइया। हाम्रो टोलमा चाहिँ यस्तो नि हुन्छ है, रमाइलो।
कतै छ कि छैन?
अँ, कहीँ कतै छ कि छैन, हाम्रोमा चाहिँ यस्तो हुन्छ।
यस्तो रमाइलो हुन्छ।
अँ।
काठमाडौँ बस्ने ओल्लो कोठा पल्लो कोठा मान्छे चिन्दैन भन्छन्, हामी चार पाँच घरको चाहिँ एकै ठाउँमा ग्रुपै बसेर खान्छौँ।
अँ।
खान त।
लास्टै मिठो भयो है।
पानी यतै कता थियो?
अर्जुन।
अचार, यो मुलाको अचारमा हो।
मैले सफाचट पारेर थपेर पनि सफाचट पारिसकेँ।
मेरो पेट बिसो पारे हामी खान्छौँ।
बिचरा हुन त हो, यस्तो हेरे हेरे खुवाउन त फेरि झन् हाम्रै पेट दुख्ला भन्ने पेट।
दुख्दैन।
पेटै त दुख्दैन तर।
यार पेट बिसो खाए त म नि खान्थेँ।
होइन, बिसो हुन्छ।
हजुरले चाउलो पकाइदिनु।
अब भोलि कसको घरमा खाने भनेर चाहिँ यहाँ सल्लाह भइरहेछ।
दिन ब्रेक गर्नु कि पार्टी गर्नु?
होइन, बिदे गर्ने होइन, भोलि त सुशीला गएर पालो लगाइहाल्नु पर्छ।
हुँदैन, हुँदैन, भोलि हामी हस्पिटल जानुपर्छ। पर्सि नै हुँदैन, पर्सि नै हामी हस्पिटल जानुपर्छ।
अब कहिले त? अब 16 गते यता
शनिबार।
अब कहाँ शनिबार उनको त अब त फुर्सद छैन।
अब मेरो त बिहा सिहा कता पिकनिक के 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 सुरु हुन्छ।
भोलि त्यो मौका छोप्यो भने छोप्यो, नत्र भने पाइँदैन।
होइन, त्यसो होइन, अब बिहा सिहापछि त मिल्छ, बिहापछि त।
Baby, what you are doing?
म खाजा खान्ला।
हामी त उता खाजा खाएर आएको है। मेरो मुटुले चाहिँ यहाँ
थुक्ने लिएर आएको थिएँ अब।
अय्या।
थुक्ने लिएर आयो, अब चाहिँ खाजा।
आज चाहिँ हाम्रो उतापट्टि पल्लो घरमा चाहिँ, छिमेकीको घरमा चाहिँ कोदोको रोटी पार्टी थियो। सो रोटो होइन, रोटी रोटी पार्टी थियो। मैले चाहिँ पेटभरि खाएर आएँ।
पेटभरि एउटा खायो।
एउटा कोदोको ऊ हेभी हुन्छ नि त खाना। मिठो थियो। It was yum.